यहाँ चाहिँ हाम्रो जेल्सदाको एकदम अर्ग्यानिक चिकन राइस।
टपरी होइन, टपरी। यो भाइ एक्टिभ छ है निकाल्नुमा क्या, हलाउनुमा ऊ हो, छिटै निस्किनु पऱ्यो त। यो चाहिँ अनि तैँले अलिकति साह्रो परिरहेको छ।
Wow. Hello, good morning everyone. तपाईँहरू सबैजनालाई फेरि पनि मेरो च्यानलमा स्वागत छ।
हेलो गुड मर्निङ एभ्रिवान, सबैजनालाई फेरि पनि अडनको भ्लगमा स्वागत छ।
र आज चाहिँ हामी स्युङदेनतर्फ हामी छौँ। आज चाहिँ त्यहाँनिर अलिकति बाटो बनाउने भनेर हामी जाँदैछौँ। के अरे अहिले केटाहरू हामी यहाँनिर 5जना छ, आधी चाहिँ गइसकिसकेको छ। र यहाँनिर अगाडि डोगेन्दा, यहाँ पारी अगाडि लिगेन, एन्जल, यहाँ रबिन्सन।
यो म बोलेको चाहिँ कट गरेँ।
हेर्नुहोस्, हामी यो बाटो भएर हामी जाँदैछौँ। पारी छ जग्गा चाहिँ स्युङदेनतर्फ छ। हाम्रो यो पानीको लाइन पनि यही बाटो हेर्नुहोस्, यही हो हाम्रो स्युङदेनको पानी आउने। मौसम हेर्नुहोस्, एकदमै आज घाम लागिरहेको छ। र आजको अपडेट म तपाईँहरूलाई दिनेछु पर हाम्रो आज के के काम हुन्छ।
डोगेन दालाई पनि केही सोध्नु।
र हाम्रो दाजुहरूलाई अहिले पर पुगेर एक दुई शब्द आजको दिनको बारेमा हाम्रो दाजुहरूले राख्नुहुन्छ। हाम्रो लोकेसन चाहिँ हामी पुग्न आँटेको छ अब। र यहाँ हेर्नुहोस्, यहाँ एकदमै सानसानो बाटो छ। दुई भाइ त्यहाँ पर पुगिसकेको छ। र हाम्रो यहाँ सर एकदम सामान बोकेर आउँदैछ, कोल्ड ड्रिङ्क्स बोकेर। यहाँ पारी चाहिँ त यहाँ हेर्नुहोस्, अलिक धुम्म धुम्म छ तर मौसम चाहिँ बाटोहरू चाहिँ यस्तो यस्तो छ। अब यस्तो जग्गामा चाहिँ घाँस बोकेर आउँछ। हेर्नुहोस्, यस्तो सानो सानो स्पेस छ, ढुङ्गै ढुङ्गा, उँधो झऱ्यो भने चाहिँ सिधै भिर हो। र हाम्रो लोकेसन चाहिँ यहाँ अगाडि छ। हाम्रो आज काम गर्नुपर्ने प्लेस हामी स्युङदेन आइपुगिसकेका छौँ। हाम्रो अकोर चाहिँ अघि नै आइपुगेर पर्खिरहेको छ। यहाँ हाम्रो विल्फ्रेदा,
एकदम खुसी लाग्यो।
हाम्रो मार्शल। र यही जग्गामा छ हाम्रो काम चाहिँ। हेर्नुहोस् भिर, बाटो चाहिँ यहाँ पर अलिकति अप्ठ्यारो छ। यहाँ चाहिँ सामान चाहिँ उता लाँदैछ, खानापिना चाहिँ पर पकाउँछ। यही बाटोमा चाहिँ अप्ठ्यारो भएकोले गर्दाखेरि चाहिँ यतै बनाउनु आएको हामी चाहिँ। यस्तो चाहिँ बाटो चाहिँ यहाँनिरै हो बनाउनु पर्ने चाहिँ। यहाँ तल हेर्नुहोस् त, एकदमै हाम्रो अनिहरू यस्तो छ जग्गा चाहिँ पास गर्नु। यहाँ हाम्रो यहाँ जेल्स दा,
हेलो हेलो,
यो चाहिँ जग्गा चाहिँ आजको
आहा, यो पनि लानुहोस् है। यहाँ चाहिँ चामल मासुहरू चाहिँ।
हाम्रो काम चाहिँ यही छ। यस्तो छ हालत चाहिँ, काम लड्यो भने सिधै तल कहाँ पुग्छ पुग्छ। यो हाम्रो पानीकै लाइन हो। हाम्रो अनिहरू कोही चाहिँ खाना बनाउनु जानुहुन्छ। र आज हाम्रो काम चाहिँ यहाँ छ। र तपाईँहरू हेर्दै जानुहोस्, म तपाईँहरूलाई आजको भिडियो गरेर देखाउनेछु। हाम्रो काम चाहिँ सुरु भइसकेको छ। यहाँनिर तिनजनाले यहाँ तलबाट एकदम बेस सुरु गरिसकेको छ।
बाटो चाहिँ खास चाहिँ यस्तो थियो नि पहिला।
बाटो त अब कस्तो कस्तो यसै काम चाहिँ हाम्रो सर यहाँ माथि छ, यहाँ तल काम सुरु हुँदैछ है।
होइन ढोकेन त, ल्याइ चाहिँ राखौँ न, किन अन्त घरिघरि आउनु। हामी खोल्साबाट ओसार्छु ल पर। नगर्न हौ।
अहिले चाहिँ हामी यहाँ ढुङ्गा लिनु आइरहेको छौँ। यहाँ खोल्सामा ढुङ्गा लिनु हामी यहाँ 6-7 जना केटाहरू। यहाँ माथि मार्सेल, यहाँ लिगेन सर, बोको बोको भाइ डुगेन्दा, हाम्रो मामा एकदम यहाँ ढुङ्गा निकाल्नु हुँदैछ। यहाँ रबिन्सन चाहिँ होमवर्कमा छ। यो ढुङ्गाहरू चाहिँ अब पर लगेर चाहिँ देउल लाउनु पर्नेछ। यस्तै छ पारा चाहिँ हाम्रो ढुङ्गा बोकाइ। यहाँ यता खोल्सादेखि पल्लो खोल्सामा हामी लाँदैछौँ ढुङ्गाहरू ओसार्दै देउलालाई। मौसम चाहिँ गरम छ आज, डेली नै गरम छ भनौँ न, यो गरम महिना नै हो जग्गा नै। यहाँतिर चाहिँ अलिक त्यस्तो त्यस्तो छ बाटोहरू पनि हेर्नुहोस्, एकदम जोगेर बोक्नुपर्छ। हाम्रो केटाहरू चाहिँ आउनु थाल्यो अब चाहिँ ढुङ्गाहरू लिएर बिस्तारै बिस्तारै। यहाँ दुई भाइ पनि आइपुग्यो
भत्काउनु नि, ए ढुङ्गा भत्काउनु। त्यही
बिस्तारै।
अब चाहिँ यो भित्ता भत्काउनु पर्नेछ। ल अहिले चाहिँ यहाँ माथि कटिङ काम हुँदैछ। तल निकै अप्ठ्यारो भएको कारणले गर्दा यहाँकै ढुङ्गा चाहिँ क्लियर गर्दैछ। हेर्नुहोस् यहाँ तल चाहिँ सुरु गरिसकेको थियो देउल हाल्न, अप्ठ्यारो भयो एकदमै। अहिले यहाँ धमाधम काम हुँदैछ। त्यही त बेस नै राम्रो, फाउन्डेसन राम्रै भयो। अब चाहिँ यहाँ भित्ता कटिङको काम हुँदैछ। लिगेन भाइ यहाँनिर फुटाउँदै थियो तर एकदमै बेर नै भएको छ। यहाँ हाम्रो भाउजूहरू एकदमै चिया लिएर आइपुगिसकेको छ, एकदमै चिया लिएर आइरहेको छ। ओ यहाँ पारी चाहिँ सतन्याङ धमाधम काम भइरहेको छ। यहाँ ढुङ्गा निकाल्ने, यहाँ हेर्नुहोस् यहाँ पारी पनि एकदम धमाधम काम चलिरहेको छ। यहाँ बत्तीमाहरू हुनुहुन्छ दुईजना। यस्तै छ चिउरे ढुङ्गा निकाल्दै बिस्तारै बिस्तारै। कोही केटाहरू पल्लो साइडपट्टि पनि छ। अहिले यो भित्तापट्टि तोड्ने काम हुँदैछ। ल यहाँ ढुङ्गा निकाल्नु आँटेको छ यहाँ भित्ता साइडपट्टि।
हजुर हजुर,
ठुलो ढुङ्गा निक्लिगयो ढुङ्गा।
यो भाइ एक्टिभ छ है निकाल्नुमा क्या, हलाउनुमा ऊ हो, छिटै निस्किनु पऱ्यो त। यो चाहिँ अन्य दलले अलिकति साह्रो परिरहेको छ।
वाउ दामी दामी। ल यहाँ फेरि पनि ठुलो ढुङ्गा निकालेको छ। यो सबै यहाँ भिरमा फ्याँक्दैछ। यो उता चाहिँ घरहरू छैन, सिधै सलिड जङ्गलै जङ्गल छ। यही ढुङ्गाहरू अघि पनि एउटा निकालेर पल्टायो, फेरि पनि यो अर्को ढुङ्गा ठुलो ढुङ्गा नै निकालेको छ। यो भित्तापट्टि बाटो बनाएको कारणले गर्दाखेरि यो भित्ता क्लियर गर्नु परेको कारण फेरि पनि यो ढुङ्गा
के मिठो झारेछ हौ।
पल्टाउँदैछ। आम्मामा यो त तलै गयो त। अहिले चाहिँ हामी लन्च ब्रेकको लागि हामी जाँदैछौँ र हाम्रो खाना रेडी भइसकिसकेको छ। यहाँ पछाडि हेर्नुहोस् सबैजना आउँदैछ। र हाम्रो आजको खाना खाने जग्गा चाहिँ हाम्रो यहाँ जुन सिङदेन लाइनको पानीको मुहान छ त्यहाँनिरै खाना बनाउनु हुँदैछ। र हामी यहाँ अगाडि गइरहेको छ। यहाँ तलतिर गोठ छ, बारीहरू छ। खाना खाने जग्गा चाहिँ यतै छन्। उनीहरूले पकाउनु हुँदैछ। हाम्रो आजको खाना सब्जी चिकन
अँ थालको कम्ती रहेछ हौ।
आलु।
चिकन आलु।
ल यसै जग्गा हाम्रो पानीको मुहान चाहिँ यहाँ पर छ। हामी चाहिँ यहाँ पानीको मुहानमा हामी जाँदैछौँ हात खुट्टाहरू धुनु। र यहाँबाट चाहिँ हाम्रो पानी लगेको छ, यो सुङदेनमा हो। अहिले चाहिँ पानी घटेको छ अहिले हल्का,
होइन, अहिले बिहान मामाले उयो गर्नुभएको उता बन्द गरेर।
यत्रो छ पानी सुङदेनको। खाना खाने जग्गा चाहिँ त्यहाँनिर एकदम चिकन राइस खुवाइ हुँदैछ हामी सबैजना सुङदेनमा। यहाँ पर छ उनीहरू। यस्तो चाहिँ आफ्टरनुनको लन्च। यहाँ चाहिँ हाम्रो जेल्सदाको एकदम अर्ग्यानिक चिकन राइस
टपरी होइन, टपरी
टपरीमा हो, अर्ग्यानिक खुवाइ। हाम्रो अन्यहरू एकदम अर्ग्यानिक प्लेट बनाउँदै खाना बाँड्दैछ।
भाइ।
हाम्रो खाना खाने चलन पनि सकिसकेको छ। अब फेरि दोस्रो फुटबलमा हुन्छ दोस्रो हाफ टाइम, सेकेन्ड हाफ अब सुरु हुन गइरहेको छ। फेरि हाम्रो यता अगाडि सुरु हुनु आँटेको हो त होइन, सुरु गरिसकेछ। ढुङ्गा चाहिँ यहाँ पनि थुपारिरहेको छ। यहाँ एकदम म्युजिक बक्सहरू पनि। सेकेन्ड हाफ सुरु भयो। अब हाम्रो आजको कुकहरू एकदम यहाँनिर आर्मी ट्रेनिङ हुँदैछ रिटर्न।
ब्याग चाहिँ अगाडि दिनु नि पर, ब्याग दिउ न उता।
मैले बिस्तारै दाइ, बिस्तारै जा।
बिस्तारै बिस्तारै बिस्तारै
समाते समाते जेल्स
कि मेरो टोपी झरेको पनि त दिनु त, कसले टिपिदिने त?
बिस्तारै जाउँ है।
समाते समाते।
ए
मेरो त जुत्ता पो चिप्लो छ त हौ।
त्यस्तै छ त नुहाउनेको।
रबिन जानु हो,
ल आन्टीलाई छिराइदिनु नि। आन्टीलाई त भोक होला जस्तो छ त।
रबिन जान पछाडिबाट जान।
बिस्तारै बिस्तारै जाउँ है।
होइन, नअतालिनु नि, बिस्तारै आफ्नै उस धुन्ने झर न।
राम्रो समाते, राम्रो बाबा समाते, राम्रो समाते।
कसरी जानु हौ?
यस्तो छ है बाटो चाहिँ, यही बाटो चाहिँ रिपेयर हुँदैछ हाम्रो।
छैन होला गम्बुट होइन, निस्केन होला।
हाम्रो अनिहरू
यस्तो छ है बाटो चाहिँ,
त्यसै जानु त्यसै।
यस्तो छ है बाटो। यहाँदेखि ओह्रालो चाहिँ अब यही हो, सिधै तल। अब कन्टिन्यू गरौँ वक। ल हाम्रो आजको चाहिँ यति चाहिँ सकेको छ। एकदमै अप्ठ्यारो भएको कारणले गर्दा आधी चाहिँ कम्प्लिट भएको छ। हेर्नुहोस् यो आधी ढुङ्गा यति चाहिँ हामीले गर्न सक्यौँ। अहिले बेलुकाको कति 5हरू बज्दैछ। र गाइस मेरो आजको भिडियो चाहिँ यति नै छ। आज सबै काम सकेर म घर आइपुगेँ र मैले अघि झट्टै भिडियो बनाउन सकिनँ किनभने अलिकति काम थियो, त्यसले गर्दा अहिले रात परेर म भिडियोलाई एन्डिङ गरिरहेको छु आजको। र तपाईँहरूलाई कस्तो लाग्छ भिडियो, मन पऱ्यो भने लाइक, सेयर अनि सब्सक्राइब गर्नु नभुल्नु होला अडुन लेप्चा ब्लग्सलाई। अब नेक्स्ट भिडियो कहिले बनाउँछ त्यति बेला भेटौँ सबैजनालाई। त्यतिन्जेलको लागि बाई।